विभागको भोलि विभागको कार्यक्रम छ। प्रवासी नेपालीहरूको एउटा विभाग बनाएका छौँ, त्यो विभागको कार्यक्रम छ। त्यो कार्यक्रममा भाग लिनलाई म यहाँ आएको छु। तपाईँहरूले जुन अहिले संस्थापन पक्षको कुरा गर्नुभयो, नेपाली कांग्रेस पुरै संस्थापन पक्ष हो, त्यसरी हेर्नुहोस्। तपाईँहरूले यहीँ हेर्नुभयो भने पनि तपाईँ त्यो देख्नुहुन्छ नि तपाईँहरूले। त्यस कारण त्यो तपाईँहरू जसरी सोचिरहनु भएको छ नेपाली कांग्रेस त्यसरी त्यो होइन। हामी सबै एउटै उसमा छौँ। उहाँहरूले अहिले नेपाली कांग्रेसको विधान अनुसार 82 मङ्सिरमा हुनुपर्छ, 4 वर्षको कुरा हो होइन। म त सुरु धेरै पहिलेदेखि भनिरहेको छु, नेपाली कांग्रेसको केन्द्रीय समितिमा पनि राखिरहेको के छु भने हामीहरू समयमा अधिवेशन गरौँ भनेर। तर नेपाली कांग्रेसको विधानमा के छ भने केही अप्ठ्यारो पर्यो, केही भयो भने एक वर्षलाई नेपाली कांग्रेसको विधानले दिएको छ र संविधानले पनि 6 महिना अझ दिएको छ, भने 1.5 वर्ष भनौँ। त यो 1.5 वर्ष थप्यो भने पनि हामीले कुनै न कुनै उसमा अधिवेशन समयमै गर्नुपर्यो, विधानको अनुसार समयमै गर्नुपर्छ। चुनावपछि अधिवेशन गर्यो भने नेपाली कांग्रेसको अवस्था नाजुक हुन्छ, कमजोर हुन्छ भन्ने मात्रै हो। यो कुरा हामीहरूले बुझ्न जरुरी छ। हामीहरूको बिचमा कसैको बिचमा कुनै तपाईँहरूले जसरी सोचिरहनु भएको छ डिफ्रेन्सेस छ, यो छ ऊ छ भनेर तपाईँहरूले जुन कुराहरू राख्नुभयो त्यो अलिअलि स्वाभाविक पनि हो र त्यसलाई तपाईँहरूले धेरै बढाइ चढाइकन गरिरहनु भएको देखिरहेका छौँ। कहिले तपाईँहरूले शेखर शेरबाजीसित मिल्यो, कहिले गगन मिल्यो, कहिले यो मिल्यो, कहिले ऊ मिल्यो। तपाईँहरू अहिले 11 भाइको कुरा गर्दै हुनुहुन्छ। उहाँहरूले त सपोर्ट गरेकै हो नि शेरबाजीलाई 14 महाधिवेशनमा। तर त्यसरी नहेर्नुहोस्। अहिले नेपालको राजनीतिक परिस्थिति अत्यन्त गम्भीर अवस्थामा छ। नेपाल अत्यन्त गम्भीर अवस्थामा छ। झन् अहिले तपाईँको आर्थिक अवस्था त नाजुक अवस्थामा छ र त्यही बेला अमेरिकाको राष्ट्रपतिजीले तपाईँको फ्रड भनेर भन्नुभएको छ, जुन पैसा दिएको छ त्यो फ्रड भन्ने वर्डै ठगी भनेर भन्नुभएको छ होइन। अब त्यसकारण त्यो 3 महिनाको लागि त रोक्या छ त्यो रकमहरू। अब कति रोक्नुहुन्छ या दिँदै दिनुहुन्न, के गर्नुहुन्छ त्यो त भोलिको दिनमा हुन्छ। तर अब हामीहरूले पनि एउटा कुरा सोच्न जरुरी के छ भने अब बेल्ट हामीहरूले टाइट गरेर अगाडि जानुपर्ने आवश्यकता छ। कर्णाली प्रदेशमा मात्रै होइन, नेपालैमा हामीहरूले सबै प्रदेशमा र केन्द्रीय सरकारले पनि एकदमै संयमित भइकन टाइट गरिकन अगाडि जान सक्यौँ भने हामी आर्थिक अवस्था हाम्रो ठिक हुन्छ, होइन भने अप्ठ्यारो परिस्थितिमा छ। अब यो सरकारले तपाईँको 7 बुँदे अन्डरस्ट्यान्डिङ एउटा गरेको छ। त्यो 7 बुँदेमा संविधानमा केही परिवर्तन गर्ने भन्ने कुराहरू ल्याउनु भएको छ, तर अहिलेसम्म त्यसको अगाडि बढेको छैन। एक आर्थिक सुधारका कुराहरू छन्, त्यसमा मैले भनिहालेँ अत्यन्त नाजुक अवस्थामा देश छ भन्ने कुरा। खर्च पनि हामीले गर्न सकिरहेका छौँ। कर्णाली प्रदेशैको खर्च कति भएको होला? 10-15% भएको होला, 18% भएको होला।
18%।
त्यस्तो अवस्थामा देश गइरहेका छ। तेस्रो, सुशासन छँदै छैन भने पनि हुन्छ। त्यो अवस्थाबाट देश गइरहेको बेलामा नेपाली कांग्रेस र एमाले दुई ठुला दल एक ठाउँमा हामी उभिएको छौँ। के को लागि भने राजनीतिक स्थिरता दिन, आर्थिक जुन विसङ्गतिहरू छ त्यसलाई राम्रोतिर लग्न र सँगसँगै सुशासनलाई अगाडि बढाउनलाई हामीहरूले मिलेको। अब एक थरीका मानिसहरूको साथीहरूको भनाइ के छ भने दुईटा ठुला दल मिल्दा त निरङ्कुशता पनि हुन्छ, स्वाभाविक हो।